गाइज, नमस्कार। पोर्बे नेचुरल भाइब्समा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। अहिले आलुको सिजन भने होइन,
Planting potato.
तर भदौको दिनमा पनि यता सन्जिता भने आलुबारीमा। How beautiful.
This is called what potato.
No Sanjita, but this the land side. आलु कति फलेछ हौ कान्छी नानी?
आलु त एक मुरी जति आउँदो रहेछ।
सधैँ त्यो कलम चलाउने हातले अनि आलुको बोट पनि चिन्दो रहेछ।
के को चिन्नु नि, छप्की छप यहाँ काटेको काटेकै।
काटेको काटेकै। भिडियो नबनाएको धेरै भयो। यहाँनिर लगभग एक वर्ष जति हुन आँटेको छ।
मेरो नलाउनु है।
किन हेर्ने भनेकै भर्खरको त हुँदो रहेछ, हामी बुढाहरूको त कसैले नहेर्दो रहेछ भिडियो। को रहेछ यो आलु खनिरहने भनेर यसो हेर्छ नि। जलेश्वरीको माथि यो पाल्चोकी डाँडा हो। हामी दुई घर छ नि यो मुनितिर पाल्चोकी स्याङ्बो। अनि यो क्षेत्रको नाम चाहिँ अब चाहिँ फेरेर के राख्ने भने नि पाल्चोकी डाँडा राख्न खोजेको के, पाल्चोकी चोक।
Obviously. Wow, पाल्छ के छु।
पाल्चोकी चोकबाट यहाँहरूलाई हार्दिक स्वागत गर्दछु सन्जिता आलुबारीमा। अनि आलु बारीभरि लटरम्म फलेको छ अनि त्यसै गरी छरिरहेको पनि हो। आज मौसम भने बिन्दास भइरहेको छ। छिनछिनमा बादल, छिनछिनमा हावा अनि छिनछिनमा चाहिँ के घाम पनि लगाइरहेको छ।
यो दाइले के खन्नु लाग्यो है मलाई। आमा,
प्र्याक्टिस हुन्छ नि, त्यो चाहिँ आलु नभएर के हो त?
मैले कति काट्यो छप्की छप।
त्यसै गरी बिगार गर्नु नि। यो हो आलु। भदौको दिनमा पनि खन्दाखेरि मजाले फलेको छ, कतै भने हरियाली। साथीहरू, यो चाहिँ के को बिरुवा होला यसो हेर्नुहोस् त, नजर लगाइसो त।
यो चाहिँ डल्लीरामको बारी हो।
यो पाल्चोके स्याङ्बोको बारी हो। बारीभरि नै वनस्पतिहरू लागेको छु भने यसैपालि अचम्म भएको कि सन्जिता, यो चाहिँ आरुको बोट हो। यो मसिनो खालको आरु फल्दो रहेछ, कस्तो खालको डुप्लिकेट आरु परेछ भनेर त्यो अलमन्डलाई टिप्दै नटिप्ने क्या, बडो मजा लागिरहेको छ। यो दन्ते ओखर गगनचुम्बी हुन लागेको यो एउटा बोट छ। यो चाहिँ यसको नाम भन्न मिल्दैन, पछि बनाउला। दसैँ फुल, दसैँ आउनलाई अब कति दिन बाँकी हो भने आज 4 गते भनेपछि लगभग 12 दिन। तर कोपिला भर्खर लाग्दैछ, त्यतिन्जेली फुल्ने हो कि नफुल्ने हो यो। मुस्कान सहित आलुबारीमा सन्जिता आज बिदाको दिन शनिबार। धोद्रेको एकदम सुन्दर र शीतल ठाउँमा बस्ने मान्छेलाई यो टुरेको पाल्चोके डाँडामा गर्मीले निकै उकुस मुकुस बनाएको छ।
आलुको खन्नु जुरेको छ भन्नु न।
त्यसै बखत मध्याह्न 12 बजेतिर काम गर्नुपर्दाको अवस्थामा निकै अल्छीपन भन्ने देखिएको छ यिनीमा। जागिरे हुन्, तर किसानको छोरी भएको नाताले पनि बिदामा त बारीमै पस्नु पर्यो।
हो नि, के गर्नु, किसानले नि भातै खानुपर्ने रहेछ।
पर्यो।
डाक्टर
आज भने सन्जिताको भिडियो पक्क बन्यो।
हाल्नु नि होइन भाउजू?
चना बनाउने चाहिँ पाइँदैन ल, बरु जानेन भने होस् खन्दिनँ भन्नु पर्यो।
ओके, यस्तो बनाउनु पर्छ।
यति लान्थ्यो यसको मात्रै खिच। ताम्रा कि त होला र यो मर्यो यो त यारी।